यो को आँखा फुटेकी स्वास्नी हो? यो सानो बच्चालाई यसरी सडकमा फ्याँकिदिनु कुनै मानवीय धर्म त होइन नि। को रहेछ यो स्वास्नी मान्छे? हेरिहालौँ, सोध्नु त पर्यो। अब त्यो आँखा फुटेकी पागललाई मैले यसरी बाटामा फाल्यो भन्दैमा मैले यो बच्चालाई मैले पनि त फालिदिएँ होइन, यो बच्चालाई उद्धार गर्नु परेन? मेरो धर्म, मेरो कर्तव्य, मेरो जिम्मेवारी होइन र? कहाँ रहेछ त्यो स्वास्नी मान्छे पागल जस्ती? कसको बच्चा हो यो? ए गाउँले दाजुभाइ हो, मैले कसको बच्चा बाटामा भेटाएँ हो? कसको बच्चा रहेछ यो? साह्रै समस्यामा परेको बच्चा अन्याय गरेर रोइराखेको छ। यसको उद्धार गर्नु पर्यो। यसकी आमा कहाँ गइछे, कहाँ रहेछ? मलाई त साह्रै खुल्दुली भयो। यो बच्चाको उद्धार गर्ने मान्छेको खोजीमा छु, क्या हिँडिरहेको छु। अरे
दाइ, मेरो बच्चा हो यो।
तिम्रो बच्चा हो?
हो दाइ, मेरो बच्चा हो, मेरो छोरी हो यिनी।
तिम्रो छोरी हुन्?
त्यसै बोल्यो।
तिम्रो छोरी हुन् भने तिमीले सानो बच्चालाई यसरी अलपत्र पारेर बाटोमा फ्याँकिदिने हो त? कस्तो आँखा फुटेको केटी रहेछ।
दाइ, म सानो उमेरमा बिहा गरेँ, 16 वर्षमा बिहा गरेँ, 17 वर्षमा मेरो छोरी जन्माएँ दाइ। त्यो बालापनदेखि अहिलेसम्म दुःख काट्दै आएँ दाइ। तर के गर्नु दाइ, छोरी जन्माए, छोरी जन्माएको अलपत्रै छोडेर बुढो चाहिँ फरार भइदियो दाइ। म के गरौँ दाइ, मलाई सहयोग गर्नु न है।
अब सुत्न बुद्ध टुँडिखेलतिर कुत्तो भनेर गइरहेछ। तँलाई उमेरै नपुगेको 16-17 वर्षको उमेरैमा बिहाबारी गर्नु भनेर कसले भन्थ्यो लौ भन् त?
दाइ, मैले त बुझिनँ, सानो उमेरमा बिहा गरेँ दाइ, तर के गर्ने दाइ, मलाई सहयोग गर्नु न, सपोर्ट गर्नु न दाइ। म वडामा जाँदा पनि दाइ वडा अध्यक्षले न त जन्म दर्ता हुन्छ भन्नुभएको छ, न त बिहा दर्ता हुन्छ भन्नुभएको छ। मलाई अलपत्र हिसाबमा फर्काइदिनु भयो वडा अध्यक्षले पनि दाइ। मलाई हजुरको सहयोग चाहिएको छ, मलाई छोरी पाल्नको लागि सपोर्ट चाहिएको छ दाइ। मलाई केही छ भने सहयोग गर्नु न है।
अब जानी जानी गल्ती गरिए, अब उमेर नपुगेको समयमा बिहाबारी गर्नु हुँदैन, यी विभिन्न किसिमका समस्या आउँछन् भन्ने कुरा अब थाहा नपाएर गल्ती गरिहाल्यो, ठिकै छ। अब बच्चाको संरक्षण गर्ने र तिम्रो उज्जवल भविष्यको लागि अब केही नै।
दाइ, म त सानो उमेरमा बिहा गरेँ, न त मेरो घरबार भयो, न त मेरो जिन्दगी भयो। त्यहीमा पनि दाइ म अलिकति समस्या छ, म पाठेघरको पनि।
आमा मेरी औ, तिम्रो दुःख देखेर त मलाई साह्रै रुने मन लाग्यो नि। अब पाठेघरको समस्या, मानसिक तनाव, शारीरिक तनाव, भौतिक तनाव, आर्थिक तनाव, यावत तनावै तनावहरूले गर्दा तिमी त अकालमा मर्न आँट्यौ। यो हुन सक्दैन, यो हुन सक्दैन। किनभने तिमीलाई यो अवस्थामा अलपत्र पार्नेको भनको रुक्क।
दाइ, न त मेरो नागरिकता बन्छ, न त मेरो जन्म दर्ता बन्छ, न त मेरो बिहा दर्ता बन्छ। उसले त्यसैमा पनि अर्की श्रीमती लगेर गएको छ दाइ। मलाई अलिकति सहयोग गर्नुहोस् न हजुर। मलाई एउटा अध्यक्षलाई पनि भनेर केही हुन्छ भने गरिदिनु न है दाइ।
अब तिमी कम उमेरमै बिहा पहिल्यै गरेछौ, अब देशको कानुन के कसो छ भन्ने कुरो पनि त बुझ्नुपर्छ।
कम उमेरमा बिहा गर्दा ओडाले सिफारिस गर्दैन भन्ने कुरो पनि त बुझ्नुपर्छ तिमीले। त्यसैले अहिले ओडा पनि तिमीलाई कसरी सहयोग गर्छ? न ओडा सहयोग गर्छ, न माइतीहरू सहयोग गर्छन्। अब माइतीको अवस्था पनि त नाजुक छ।
सबै नाजुक छ दाइ। न त मलाई माइती बस्न दिन्छन् दाइ, न त मलाई पोइलीमा बस्न दिन्छन् दाइ। म घरबार विहीन भएर बसेको छु दाइ। मैले 16-17 वर्षको उमेरमा बिहा गरे पनि दाइ, म अरूलाई 20 वर्ष पुगेपछि मात्रै बिहा गर्नु भनेर भन्छु दाइ। तर पनि मेरो लागि यति सहयोग गरिदिनुहोस् दाइ, कोही मैले न्याय पाउँछु कि दाइ?
म तिम्रो दुःख देखेर तिमीलाई गर्ने सहयोग सेवा मेरो तर्फबाट अपर्याप्त मात्रामा हुनेछ। त्यसको लागि तिमी चिन्ता नगर, ढुक्कैसँग बस न। के कसो? त्यसैले कम उमेरमा बिहा गर्दा आएका समस्या लौ हेर यिनका। तपाईँहरू पनि 16, 17, 18 वर्षमा बिहाबारी गरी अझन्कुटी झैँ अझन्कुटी झैँ गर्नु होला, अनि यस्तै सरला बहिनीका जस्ता पीडाहरू भोग्नु होला। त्यसैले अब म के सन्देश दिन्छु भने अब यस्ता बिचल्लीमा परेका पीडित नारीहरू अब उहाँ मात्रै होइन, यहाँ हजारौँ नेपालीका छोराछोरी छन् अलपत्रमा परेका। त्यसैले कम उमेरमा बिहाबारी नगरौँ, उमेर पुगेर खुट्टामा उभिएर जागिर खाएर मात्रै बिहाबारी गर्नुपर्छ, तब पो दाम्पत्य जीवन सुखमय बितला त, नत्र त यस्तै दुःख हुन्छन्। अझ आत्महत्याका केस कति छन् हाम्रा समाजमा। उमेर नपुगेर आउने समस्याहरू, उमेर नपुग्दा बिहाबारी गर्दा। अस्ति भर्खरै पठानेकी छोरी नर्मदा झुल्लिएर मरे देख्यौ कि तपाईँहरूले? हो, त्यसैले पठाने मात्रै होइन, यहाँ त्यस्ता पठाने अठाने कैयौँ छन् यो देशमा। कैयौँका छोराछोरीहरू मरेका छन्, अलपत्र परेका छन् कम उमेरमा बिहाबारी गर्दाखेरि। कति छोरी बहिनी बौलाइन्, कति पागल भइन्, कति वनपसी गइन्, कसैको देश निकालै भयो। यस्ता धेरै किसिमका घटना हाम्रा समाजमा घटेका छन्। अब तिमीको पीडा मसँग दर्शाइहाल्यौ, तिम्रो दुःख देखेर मलाई पनि रुने मन त लागिरहेको छ।
यही त हल्लिएला हान्नेलाई।
अब ठिकै छ, तिमीलाई जो जति मेरो तर्फबाट सहयोग हुन्छ म गराउँदै।
मादल छैन त अहिले, कामै लागेको छैन कि केटाकेटीको भनिदिएको छ।
ल धन्यवाद।
मादल एक त यसै घरमा थियो कि जस्तो लागेको
20 वर्ष पुगिसकेपछि मात्रै बिहा गर्नु होला, त्यहाँमा चाहिँ धेरै समस्याहरू आइपर्छन् होइन। यो रियली घटना हो होइन, यथावत कथा चाहिँ होइन है, रियली घटना हो।
के त्यो विद्यालयमा छैन। अस्ति भनेको त हामीले त्यहीँ उता।
त्यही भएर तपाईँहरू चाहिँ 20 वर्ष पुगेपछि मात्रै बिहा गर्नु होला।
अब हजुर
ल धन्यवाद।
त्यही माथिको स्कुलबाट लिएर आउनु भनेको त
कला साहित्य गीत गजल ओझेलमा परेका प्रतिभाहरूलाई पनि हेर्न नभुल्नु होला नि युट्युब च्यानलमा।
मादल त तेरै होला त।
कर्णाली प्रदेशका यहाँहरू सबै साथीहरूलाई पोखरेलीलाई माया गरिदिनु भएको छ, अझै पनि गरिदिनु होला। यस्ता विभिन्न किसिमका रोचक रोमान्टिक मिठा साहित्यिक कोसेलीहरू, गीत गजल, देउडा गीत, ओझेलमा परेका कर्णालीमा अस्तव्यस्त रहेका मिठा मिठा साङ्गीतिक कोसेलीहरू यहाँहरू समक्ष ल्याएर उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु।
स्कुल नगएर एउटा त्यो पुरै बन्द गरेर कामै छैन। अघि भने पनि यो तल गाउँतिरबाट स्कुलबाट लिएर आउँछु भन्ने कुरा भयो नि त।
हस् त, धन्यवाद।
नमस्कार। ताली ताली ताली।